हेलो फ्रेन्ड्स, म जस्तो एकदमै अल्छीहरूको मेकअप कस्तो हुन्छ भनेर देखाउँछु है। अरू त थाहा भएन मलाई, आफ्नो के हुन्छ, कुन क्रिम सुट गर्छ, के गर्दा आफूलाई चाहिँ सुइटेबल हुन्छ भन्ने कुरामा भर पर्ने कुरा हो। अनि म चाहिँ मेरो चाहिँ डेली मैले गर्ने मेकअप भनेको यति हो है, यति कुराहरू मात्रै हुन्छ होइन। यो चाहिँ सनब्लक हो टिन्टेडको, यो नेपालबाट 6वटा लिएको थिएँ, यही युज गरिरहेको छु होइन। अनि अर्को भयो यो, मैले केही पनि लाउँदिनँ बाहिर हिँड्ने बेला, सनब्लक लाउँछु, डाइरेक्ट सनब्लकै एप्लाई गर्छु, किनभने मोइस्चराइजर क्रिम युज गऱ्यो भने पसिना आउँछ मलाई एकदमै, त्यही भएर घरमा राति मात्रै लाउँछु मोइस्चराइजर क्रिम चाहिँ। अनि डाइरेक्टै मुख धुन्छु अनि यो सनब्लक क्रिम युज गर्छु, फाउन्डेसन साउन्डेसन केही पनि लाउँदिनँ। अनि साइडमा यो ग्लस लाउँछु हल्का, मन पर्यो भने, त्यो पनि मन लाग्यो भने होइन। अनि यसले चाहिँ मेरो आइब्रो मिलाउँछु यो पेन्सिलले, यो पनि यहाँ आएर किनेको। अनि साइडमा अलिकति साइज दिनको लागि चाहिँ यो फाउन्डेसनले चाहिँ यसलाई कट गर्छु। अनि त्यसपछि आयो, मैले लाउने भनेको यही हो, लिप ग्लस यही लाउँछु। अनि लुगा अनुसारको कोही कोही बेला यो आइसेडो लाउँछु। यति गर्छु, सिम्पल मेकअप। मेकअप भास्ट गर्न पनि आउँदैन मलाई, आफ्नो लागि यति काम चलाउ मेकअप गर्छु म। अनि त्यही भएको भएर होला सायद मेरो चाया पोतो यसरी फेस बिग्रेको कारण पनि बाहिर हिँड्दाखेरि हेभी मेकअप नगर्ने। हेभी मेकअप गऱ्यो भने त केही मात्रामा प्रोटेक्ट त हुन्छ नि त फेसलाई, डाइरेक्ट घामले पोल्न पाउँदैन नि त। मैले त सिर्फ यही हो, फाउन्डेसन साउन्डेसन पनि लाउँदिनँ के, पसिना आउने हुन्छ एकदमै। त्यही भएको भएर मैले लाउने चाहिँ यति हो। यति सामानले म चाहिँ मेरो मेकअप सिद्धाउँछु टक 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 छिट्टै। ल, तपाईँहरूले कतिको मेकअप गर्नुहुन्छ? तपाईँहरू त एकदमै एकदमै, कति साथीहरूले त अहिले नेपालमा आमामामामा नसकिने है, कति राम्रो राम्रो मेकअप गरेर आफैले राम्रो राम्रो प्रडक्ट युज गरेर हिँडेको देखिन्छ नि त भिडियोतिर, नर्मल भिडियो बनाउँदा पनि। अनि हामी चाहिँ यहाँ विदेशमा के हुन्छ, पार्लर जाउँ भने पनि एकदमै महँगो, फेसियल गर्न सकिँदैन। अनि त्यही भएको भएर पनि फेसियल नगरेको पनि धेरै भइसक्यो, नेपाल आउँदा मात्रै गर्ने हो। अनि मैले युज गर्ने सामान चाहिँ यति हो साथीहरू। ल, को कोले धेरै अब ममा कमी कमजोरीहरू के गर्दा होला, कसो गर्दा मेरो फेस चाहिँ अलिकति राम्रो होला होइन, हेभी मेकअपै गर्दा होला कि नर्मल यतिकै गर्दा सुहाउँछ कि, कमेन्ट गर्नु ल साथीहरू है। लेडिज साथीहरूले विशेष गरेर कमेन्ट गर्नु होला, सजेसन दिनु होला। Thank you for watching, bye bye.